तयारी कक्षा कम्बाइन गर्ने तरिकाले हामी दुवै पाठ्यक्रमसँग सम्बन्धित साझा विषयवस्तुहरू छलफल गर्नको लागि उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। म शिक्षक तथा प्रशिक्षक सुदीप आचार्य सर। ओके, सबै साथीहरू चाहिँ जोडिने क्रम जारी छ। लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ अथवा प्राथमिक तहको विज्ञापनमा लड्दै हुनुहुन्छ, दुवै प्रकारको साथीहरूलाई बेनिफिसियल हुने गरी हामीले निःशुल्क रूपमा 3 दिन कक्षा सञ्चालन गरिरहेका छौँ। त्यस पछाडि हामी निरन्तर रूपमा यो क्लासलाई अगाडि बढाउँछौँ। ओके, र मैले हजुरहरूलाई हिजो केही क्वेसन एन्सरहरू कम्बाइन गरेर है, यो शिक्षक सेवा आयोगले विभिन्न तहमा विभिन्न समयमा सोधेका प्रश्नहरू मैले देखाएको थिएँ। कस्तो क्वेसन सोध्दो रहेछ त शिक्षक सेवा आयोगले? कहिलेकाहीँ के हुन्छ त भन्दा यसले चाहिँ हामीलाई हाम्रो प्रिपेरेसनलाई एउटा आधार दिन्छ हैन। हामी चाहिँ कसरी प्रिपेरेसन गर्ने, क्वेसन कस्तो सोध्छ शिक्षक सेवा आयोगले हैन, त्यो एउटा महत्त्वपूर्ण पाटो हो है। त्यही कुरालाई चाहिँ हामी जस्तो हिजोको कक्षामा सहभागी हुनुभएको थिएन, मैले जस्ट क्वेसन र आन्सर मात्रै म देखाउँछु। हिजोको क्वेसनमा सहभागी हुनुभएको थिएन हिजोको क्लासमा भने म हजुरहरूलाई जस्ट क्वेसन आन्सर मात्रै देखाउँछु। ओके, त्यस पछाडि चाहिँ जस्तो हिजो हामीले छलफल गरेकामा अहिले हामी छलफल चाहिँ गर्दैनौँ। हिजो हामीले छलफल गरेका केही क्वेसन एन्सरहरू देखाउँछु मात्र। यो पहिलो क्वेसन यो आगमन विधिसँग सम्बन्धित प्रश्नमा आधारित भएर हामीले छलफल गरेका थियौँ। त्यस पछाडि गएर अर्को प्रश्न यो कक्षा शिक्षण अथवा वर्ग शिक्षणसँग सम्बन्धित विषयवस्तुमा हामीले छलफल गरेका थियौँ। त्यसै गरी हिजोको कक्षामा हामीले यो उत्थानशील शिक्षाको बारेमा छलफल गरेका थियौँ। त्यसै गरी हिजोको कक्षामा हामीले यो कार्यमूलक अनुसन्धान र घटना अध्ययनको बारेमा छलफल गरेका थियौँ हिजोको कक्षामा। त्यसै गरी हामीले हिजोको कक्षामा यो एक्सन रिसर्च सर्वे को बारेमा पनि हामीले छलफल गरेका थियौँ। विशेष गरी सर्वे कस्तो खालको चाहिँ अनुसन्धान हो हैन, के गरिन्छ सर्वेमा भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। त्यसै गरी हामीले हिजो चाहिँ विभिन्न प्रकारका अनुसन्धानहरूमध्ये आधारभूत अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, विशेष गरी हामीले हिजो गुणात्मक अनुसन्धानसँग जोडिएर एउटा प्रश्न उत्तरमा छलफल गरेका थियौँ। र त्यसै गरी हिजोको क्लासमा हामीले यो परीक्षण, मापन, लेखाजोखा र मूल्याङ्कन बिचको अन्तर है, परीक्षण, लेखाजोखा, मापन र मूल्याङ्कन यो कहाँबाट सुरु हुन्छ, यो बडा महत्त्वपूर्ण कुरा हो साथीहरू, बडा महत्त्वपूर्ण कुरा हो। सबैभन्दा पहिला परीक्षण हुन्छ हो, यो कुरा चाहिँ जान्नुहोस्। हजुरहरूले चाहिँ शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँ लाइसेन्सको तयारी गर्नुहोस् अथवा प्राविको तयारी गर्नुहोस्, धेरैजसो करिकुलम एउटै एउटै छ, करिब करिब 73 देखि 74% पाठ्यक्रम एउटै छ। र मैले यहाँनिर हजुरहरूलाई भनिरहेको कुरा के हो त भन्दाखेरि है, अब यो मूल्याङ्कनको बारेमा बुझ्नुभन्दा पहिला तपाईँले परीक्षणको बारेमा बुझ्नु भएको छ कि छैन, तपाईँले मापनको बारेमा बुझ्नु भएको छ कि छैन, तपाईँले आकलनको बारेमा बुझ्नु भएको छ कि छैन। यदि छैन भने तपाईँले मूल्याङ्कनको बारेमा बुझ्न सक्नुहुन्न। मूल्याङ्कनको बारेमा बुझ्नको लागि सबभन्दा पहिला तपाईँलाई परीक्षण भनेको थाहा हुनुपर्छ। परीक्षण मिन्स टेस्ट, परीक्षा। सबभन्दा पहिला परीक्षा लिनुपर्छ। परीक्षा लिएपछि विद्यार्थीको चाहिँ नम्बर अनुसार चाहिँ मार्किङ गर्ने काम हुन्छ। यो चाहिँ विद्यार्थीको गुणलाई परिमाणमा कन्भर्ट गर्ने हो क्या। जस्तो विद्यार्थीले नेपालीमा कति कुरा जानेको छ, विद्यार्थीले नेपालीमा कति कुरा जानेको छ, जानेको कुरा गुण हो, त्यसलाई नम्बरमा कन्भर्ट गर्यौँ, 85 ल्यायो, 70 ल्यायो, मार्कमा कन्भर्ट गऱ्यौँ, त्यो गुणलाई परिमाणमा परिवर्तन गऱ्यौँ हामीले भने हामीले के गर्दैछौँ, मापन गर्दैछौँ। त्यस पछाडि आकलन भनेको चाहिँ हामीले प्राप्त गरेको अङ्कलाई हामीले पूर्व निर्धारित मापदण्डसँग, पूर्व निर्धारित मापदण्डसँग हामीले तुलना गऱ्यौँ भने त्यसलाई आकलन भन्छ। जस्तो विद्यार्थीले कति ल्यायो, विद्यार्थीले 100मा विद्यार्थीले कति ल्यायो, 92 ल्यायो। 100मा 92 ल्याउनु भनेको के हो? 100मा 92 ल्याउनु मापन हो। तर 100मा 92 ल्याउनुको मिनिङ के हुन्छ?
आकलनको सन्दर्भमा 100मा 92 ल्याउनु भनेको, आकलन भनेको चाहिँ 100मा 92 ल्याउने भनेको ए प्लस ल्याउने हो। 100मा 92 ल्याउने भनेको कस्तो रिजल्ट हो? यो आउटस्ट्यान्डिङ रिजल्ट हो है, आउटस्ट्यान्डिङ रिजल्ट हो है। कुरा बुझ्दै बुझ्दैन? भनेपछि आकलन भनेको के हो त भन्दाखेरि चाहिँ विद्यार्थीले प्राप्त गरेको अङ्कलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने, कति ल्यायो भने ए प्लस हुन्छ, कति ल्यायो भने ए हुन्छ भनेर हामीले पूर्व निर्धारित रूपमा एउटा के बनाएका छौँ? मापदण्ड बनाएका छौँ। त्यो मापदण्डसँग तुलना गर्ने काम कसले गर्छ? कसले गर्छ? आकलनले गर्छ। र सबैभन्दा अन्तिम, सबैभन्दा महत्त्वपूर्ण भनेको मूल्याङ्कन हो। मूल्याङ्कन भनेको के हो त भन्दा लेखाजोखा गर्नु हो है। विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क उद्देश्य अनुसार भयो कि भएन है, लेखाजोखा गर्ने कार्यलाई, मूल्य निर्धारण गर्ने कार्यलाई मूल्याङ्कन भन्छ। र यहाँनिर कसैले रातो मसीले अङ्कन गरिरहेछ, अङ्कन गर्नु मापन हो। यहाँसम्म हामीले हिजो छलफल गरेका छौँ। अर्को प्रश्नमा म प्रवेश गरेँ। साथीहरू सकेसम्म छिटो एन्सर दिनु होला। हजुरहरूले जति छिटो हामीलाई एन्सर पठाउनुहुन्छ त्यति नै छिटो हामीले नयाँ प्रश्नहरू र धेरैभन्दा धेरै प्रश्नहरू छलफल गर्ने सम्भावना रहन्छ है। हजुरहरूले जति छिटो है अप्सन दिनुहुन्छ त्यति छिटो हामी प्रश्नहरू फरवार्ड गर्छौँ, धेरै प्रश्नहरूमा छलफल हुन्छ। ल, अब प्रश्नपत्र तयार गर्दाखेरि त्यो प्रश्नपत्रमा कुन पाठबाट प्रश्न निकाल्ने, कतिवटा प्रश्न निकाल्ने हैन, कति सजिलो कति गाह्रो, कुन तहको प्रश्न निकाल्ने भन्ने कुराको निर्क्यौल सधैँ कसले गर्छ? स्पेसिफिकेसन ग्रिडले गर्छ, विशिष्टीकरण तालिकाले गर्छ। क्लियर छ? क्लियर छ। नतिजाको विश्लेषण किन गर्ने? Let's start from the new question. फेरि पनि स्वागत गर्न चाहे सम्पूर्णमा, जो जसले हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्णमा स्वागत छ। म सुदीप आचार्य सर, शिक्षक तथा प्रशिक्षक, विगत 10 वर्षभन्दा लामो समयदेखि शिक्षक सेवा आयोगका तयारी कक्षाहरूमा साथीहरूलाई मैले सहजीकरण गराउने मौका पाइरहेको छु। त्यसको लागि म साथीहरूलाई धन्यवाद दिँदै हामी अहिले अध्यापन अनुमति पत्र लाइसेन्स प्लस प्राविलाई मिल्ने, दुईटैलाई मिल्ने करिकुलमसँग सम्बन्धित QAD question and answer discussion है। QA भनेको question, Q question, A answer, D discussion, QAD गर्दैछौँ, क्वेसन एन्सर डिस्कसन गर्दैछौँ है त। ओके, अब नतिजाको विश्लेषण किन गर्ने? Why should we analyze the result? ल भन्नुहोस् त, के लाग्छ तपाईँलाई? अप्सन नम्बर ए विद्यार्थीको कठिनाई स्तर पहिचान गर्न, अप्सन नम्बर बी शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्न, अप्सन नम्बर सीले के भन्छ शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, र अप्सन नम्बर डीले के भन्छ भने सिकाइको वर्तमान अवस्था विश्लेषण गरी सिकाइमा सुधार गर्न। Which one is best? ल भन्नुहोस्, which one is best? र सही जवाफ दिने साथीहरूको नाम म उच्चारण गरेर सुनाउने छु। हामी फेसबुक लाइभमा पुगेका छौँ र फेसबुक लाइभमा हामीलाई सही जवाफ दिने साथीहरू हुनुहुन्छ भने म साथीहरूको नाम पनि पढेर सुनाउँछु। फेसबुक लाइभमा हामीलाई कसैले सही जवाफ दिँदै हुनुहुन्छ भने हामी फेसबुक लाइभमा सही जवाफ दिने साथीहरूको नाम चाहिँ हामी सुनाउँछौँ। अहिलेसम्म फेसबुक लाइभमा 3 जना साथीहरूले मात्रै सही जवाफ दिनुभएको छ। डाइरेक्ट जुममा सबै जतिजनाले जवाफ दिनुभएको छ सबैजनाको सही जवाफ नै छ। डाइरेक्ट जुममा चाहिँ सबैजनाको सही जवाफ छ। फेसबुकमा हामीलाई सही जवाफ आइरहेको छैन। ल साथीहरू भन्नुहोस् त। ओके, डाइरेक्ट जुममा साथीहरू किन यस्तो समस्या? तपाईँहरूलाई च्याटमा समस्या छ? धेरै रेस्पोन्स आएको छैन, डाइरेक्ट मेसेज मात्रै आएको छ, च्याटमा समस्या छ र? पढाउनुहोस् त साथीहरू, तपाईँहरूको डाइरेक्ट जुममा च्याटमा समस्या नहुनु पर्ने, मैले हाई लेखेर पठाएँ है, मेसेज आइरहेको छैन है, धेरै साथीहरूको मेसेज आइरहेको छैन। जम्मा 31 जना साथीहरूको मात्रै मेसेज आउने, त्यो राम्रो भएन है, राम्रो भएन साथीहरू।
धेरैभन्दा धेरै साथीहरूको रेस्पोन्स चाहन्छौँ हामी। प्राविधिक साथीहरू यो मिलाइदिनुहोस् त, साथीहरूको म्यासेज किन आइरहेको छैन? ABCD, which one is the best option? प्राविधिक साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ, यो साथीहरूको चाहिँ किन आइरहेको छैन? हो ल, बल्ल पार्वतीजीले डी पठाउनु भएको छ, ल पुनम शाहजीले बी पठाउनु भएको छ, अब आएको छ। ल पठाउनुहोस् त साथीहरू, पठाउनुहोस् त ल डाइरेक्ट जुममा। उमेशजीले डी पठाउनु भएको छ। यति सिम्पल क्वेसन हो कि यो सिम्पल हो कि ल भन्नु त मलाई, यो सिम्पल हो। किनभने विद्यार्थीको नतिजाको विश्लेषण किन गर्ने भन्दा अन्तिम भनेको त सिकाइमा सुधार गर्नलाई हो नि त। नतिजाको विश्लेषण गर्ने अन्तिम भनेको सिकाइमा सुधार गर्नलाई हो नि त। भनेपछि त्यो डी अप्सन दिने चाहिँ हाम्रो चाहिँ अहिले 11 जना साथीहरूले डी पठाउनु भएको छ। सबैजना साथीहरूलाई बधाई छ, बधाई छ। अगाडि बढौँ है त। ल next question, why is grading system considered better than reporting by raw score? ल भन्नुहोस् त, यो नेपालमा म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरूलाई थाहा नपाउनु भएको, यो लेटर ग्रेडिङ सिस्टम भन्छ, LETTER letter GRADING letter grading system भन्छ, जसको नेपालीमा अक्षराङ्कन मूल्याङ्कन प्रणाली भन्छ, अक्षराङ्कन प्रणाली मात्रै पनि भन्छ। अक्षराङ्कन मूल्याङ्कन प्रणाली भनेको चाहिँ के हो त भन्दा विद्यार्थीले प्राप्त गरेको अङ्कलाई पूर्व निर्धारित मानकको आधारमा है, यहाँ के गरिन्छ भन्दा पूर्व निर्धारित विद्यार्थीले प्राप्त गरेको अङ्कलाई पूर्व निर्धारित मानकका आधारमा है, पूर्व निर्धारित मानकका आधारमा तपाईँको अक्षरमा हैन व्याख्या गर्ने, अक्षरमा रूपान्तर गर्ने, अक्षरमा स्तरीकरण गर्ने है, अक्षरमा रूपान्तर गरी स्तरीकरण गर्ने, के गर्ने? स्तरीकरण गर्ने, त्यो मूल्याङ्कन पद्धतिलाई के भनिन्छ? अक्षराङ्कन पद्धति भनिन्छ। जस्तो अहिले हामीले विद्यार्थीले ए ल्यायो, ए प्लस ल्यायो भनेको लेटर ग्रेडिङ सिस्टम। क्लियर छौँ? क्लियर छौँ। त्यसो भए पहिलाको हाम्रो जुन अङ्कन प्रणाली थियो त्यो अङ्कन प्रणाली भन्दा यो लेटर ग्रेडिङ सिस्टम किन राम्रो मानिएको हो त नि? अप्सन नम्बर ए, यसमा चाहिँ के हो त भन्दाखेरि यसमा अक्षर प्रयोग गर्ने भएर यसमा एबिसिडी जस्ता अक्षर र्यादर देन नम्बर है, 80, 90, 92 को सट्टा एबिसी प्रयोग गर्ने भएर राम्रो भएको हो कि there is no cut off score? Grading सिस्टममा त्यहाँनिर 92, 94 भन्ने कट अफ स्कोर हुँदैन, त्यही भएर राम्रो भएको हो। अथवा यसले मापनमा भएका मूल्याङ्कनमा भएका समस्याहरूलाई पहिचान गर्न सहयोग गर्छ अरे, अथवा यो संसारका धेरैजसो देशमा लागू भएको हुनाले त्यसै राम्रो छ, धेरैजसो देशले यसलाई प्रयोगमा ल्याएका छन्, त्यही भएर यो राम्रो छ। किन ग्रेडिङ सिस्टम राम्रो मानिएको ल भन्नुहोस् त? संसारका धेरै देशले प्रयोग गरेको भएर राम्रो भएको हो है। र 8 बजेको क्लास चाहिँ नियमित रूपमा तपाईँहरूको हुने कुरा छँदैछ। अहिले हामी चाहिँ तपाईँहरूको लाइसेन्सलाई पनि बेनिफिसियल होस्, के अरे चाहिँ तपाईँको प्राविको तयारीलाई पनि बेनिफिसियल होस् भनेर हामी जोडिएका छौँ। र यसको सही जवाफ हामीलाई 7 जना साथीहरूले मात्रै सही जवाफ दिनुभएको छ, इन्क्लुडिङ हाम्रो उमेश पण्डित सर, त्यस पछाडि गएर जनक सिंह सर है। हिजोको क्लासको बारेमा थाहा भएन अजय सर है। र यसको सही जवाफ हो सी। अलिकति तपाईँहरूले अनुमान गर्न गाह्रो, किन भन्दाखेरि चाहिँ यो ग्रेडिङ सिस्टमलाई किन राम्रो मानेको रहेछ साथीहरू भन्दाखेरि ग्रेडिङ सिस्टमले के गर्दो रहेछ भने मापन अथवा मूल्याङ्कन प्रणालीमा है, मूल्याङ्कन प्रणालीमा हुन सक्ने इररहरूलाई यसले एड्रेस गर्छ। एड्रेस भनेको समाधान गर्छ। मापन प्रणाली मूल्याङ्कन प्रणालीमा कसरी समाधान गर्छ त नि ग्रेडिङ सिस्टमले? ग्रेडिङ सिस्टमले मापनमा देखिने समस्यालाई कसरी समाधान गर्छ भन्दा हिजो के थियो भन्दा 1-2 अङ्कले फेल हुँदाखेरि विद्यार्थी सुसाइड हुने अवस्था थियो। हिजो 1-2 अङ्क कम आउँदाखेरि चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ ओभरअल रूपमा फर्स्ट सेकेन्ड थर्डमा चाहिँ धक्का पर्थ्यो। अहिले 1-2 नम्बर फरकले त्यस्तो फरक पार्दैन। अहिले त समग्र के हुन्छ भने विद्यार्थीको स्तर कसरी सुधार्ने भन्ने कुरामा जोड दिन्छ। त्यही भएर अहिले यो लेटर ग्रेडिङ सिस्टममा के हुन्छ, कसरी बच्चाको स्तर सुधार्ने भन्ने कुरामा जोड दिने भएको हुनाले एन्सर के हुनु पर्यो? सी हुनु पर्यो है। यसले परीक्षणका हैन तपाईको चाहिँ कमजोरीहरूलाई सुधार गर्न सहयोग गर्छ। ल अर्को क्वेसन, ल यो टेस्ट रिटेस्ट मेथड, यो चाहिँ 3 चोटि रिपिटेड क्वेसन, यसलाई पनि मैले इम्पोर्टेन्ट क्वेसनमा राखेँ। शिक्षक सेवा आयोगले पछिल्लो 2 वर्षमा 3 चोटि सोधेको क्वेसन है। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथड किन प्रयोग गरिन्छ? ल भन्नुहोस् त। परीक्षणको क्रममा भएका त्रुटिलाई सच्याई विद्यार्थीलाई सही नतिजा दिन, परीक्षाको विश्वसनीयता पत्ता लगाउन, धेरै सजिलो वा कठिन स्तरका प्रश्नपत्र भएको अवस्थामा पुनः परीक्षा लिन, परीक्षाको वैधता कायम राख्न। ल भन्नुहोस् के लाग्छ? हिजो 8 बजेको कक्षा भएको थिएन भन्नुभएको छ साथीहरूले। निमाविको लागि त तपाईँको यो वर्षको निमाविको सकिसक्यो फर्स्ट पेपर, अर्को वर्षको निमाविलाई काम लाग्छ है, सधैँ गर्छौँ हामी। ल यसको सही जवाफ हो, तपाईँहरूले नसुन्नु भएको रहेछ। यो अरू धेरै सोच्नै पर्दैन यसमा, तपाईँले यसमा अरू केही सोच्नु पर्दैन। तपाईँले सोच्नुपर्ने वान एन्ड ओन्ली कुरा के हो भने टेस्ट रिटेस्ट मेथडको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। What is test retest method? त्यसलाई नेपालीमा के भन्छ? परीक्षण पुनः परीक्षण विधि भन्छ। परीक्षण पुनः परीक्षण विधि एउटा अवस्थामा मात्रै गरिन्छ, विश्वसनीयता पत्ता लगाउनु। त्यति सम्झिनुहोस्। परीक्षण पुनः परीक्षण विधि किन गरिन्छ? विश्वसनीयता पत्ता लगाउनु। सक्यो, धेरै सोच्नु पर्दैन। कसरी पत्ता लगाउँछ त नि यसले विश्वसनीयता? विश्वसनीयता भनेको के हो? कन्सिस्टेन्सी, एकरूपता। जति पटक परीक्षा लिए पनि एउटै रिजल्ट आउँछ। परीक्षण पुनः परीक्षण, जति परीक्षण भनेको परीक्षा हो, परीक्षा फेरि परीक्षा, परीक्षा फेरि परीक्षा, जति पटक परीक्षा लिए पनि सेम रिजल्ट आउँछ भने त्यसलाई भन्छ विश्वसनीयता। परीक्षा पुनः परीक्षा के का लागि? विश्वसनीयताको लागि। अब कुनै एउटा स्कुल छ, त्यो स्कुलमा त्यहाँनिर नर्मल स्टुडेन्ट सामान्य विद्यार्थीहरू छन्, त्यहाँनिर आँखा नदेख्ने दृष्टिविहीन विद्यार्थीहरू छन्, त्यहाँ बहिरा विद्यार्थीहरू पनि छन्। कस्तो खालको समावेशी शिक्षा गराउनुहुन्छ त्यहाँ? समावेशी शिक्षा गराउनु पनि छ, फेरि समावेशी शिक्षा पनि गराउनु छ। दृष्टिविहीन र बहिरा बालबालिका पनि छन्। कसरी गर्नुहुन्छ? कसरी समावेशी गराउनुहुन्छ? दृष्टिविहीन बालबालिकालाई एकै ठाउँमा राख्छु, अरू विद्यार्थीलाई फरक तरिकाले दिन्छु। बहिरालाई अरू बालबालिकाभन्दा फरक तरिकाले साङ्केतिक भाषाबाट पढाउँछु। होइन, दृष्टिविहीन र बहिरा बालबालिकालाई अरू विद्यार्थी सँगै राखेर पढाउँछु, अथवा माथिका सबै ठिक छन्। ल भन्नुहोस्, समावेशी शिक्षाको उदाहरण कुन बेस्ट छ? ल भन्नुहोस्, समावेशी शिक्षाको। है। आजको 8 बजेको कक्षाको बारेमा मलाई चाहिँ जानकारी भएन साथीहरू है, म मेरो बारेमा मात्रै भन्न सक्छु, मैले अरू अहिले भन्न सकिनँ है। हजुरहरूलाई पछि लास्टमा हाम्रो प्राविधिक साथीहरूले जानकारी गराउनुहुन्छ, लास्टसम्म बस्नु होला। ओके, यसको सही जवाफ बी, डी, सी, ए। 50वटा म्यासेज आइरहेछ तर सही जवाफ आउन सकेन। 50वटा म्यासेजमा पनि सही जवाफ आउन सकेन साथीहरू। चेन्ज, उत्तर चेन्ज गर्नुहोस्, मिलेन भनेपछि चेन्ज गर्नु पर्ने। अब ए पनि होइन, बी पनि होइन, डी पनि होइन, भनेपछि के हो? सी। तपाईँलाई समावेशी भनेको थाहा छैन भने कसरी हुन्छ? समावेशी भनेको के हो? समावेशी भनेको एकै ठाउँ समावेश गर्ने। समावेशी भनेको के हो त भन्दा चाहे त्यो दृष्टिविहीन होस् चाहे बहिरा होस्, सबैलाई सँगै राखेर पढाइयो, अनुकूल वातावरणमा पढाइयो भने त्यसलाई भन्छ समावेशी शिक्षा। छुट्टै राखेपछि त विशेष शिक्षा भन्छ नि त, छुट्टै राखेपछि त विशेष शिक्षा भन्छ नि त, सँगै राखे पो समावेशी त। क्लियर छ कुरा? सँगै राखे पो समावेशी त नि, छुट्टै राखेपछि के हुन्छ? विशेष शिक्षा हुन्छ। यहाँ क्वेसनले के सोधेको छ? समावेशी। समावेशी भनेपछि के राख्नु पर्यो? सँगै राख्नु पर्यो। अर्को क्वेसन, सामाजिक न्याय भनेको थाहा छ हजुरहरूलाई? सामाजिक न्यायको बारेमा थाहा छ? के हो सामाजिक न्याय? पहुँच र गुणस्तरमा आधारित पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, सबै विद्यार्थीको लागि एउटै किसिमको शिक्षा, सबै विद्यार्थीलाई पहुँचको अवसर, सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। के हो सामाजिक न्याय? गेस गर्नुहोस्, गेस गर्नुहोस् ल। मिलेन, मिलेन है, 17 जनाको उत्तर मिलेन है, एउटाको नि मिलेन है। 23वटा मेसेज आयो, मिलेन, मिलेन, मिलेको छैन, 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 मिल्दै मिलेन, मिल्दै मिलेन, मिल्दै मिलेन। ल, विमला बोगटीजीको मात्रै मिल्यो। 47वटा मेसेज मध्ये विमलाजी तपाईँलाई बधाई छ। यसको सही जवाफ तपाईँहरूले नसोचेको, यसको सही जवाफ हो ए। तर फेरि यति इजी छ नि यसलाई बुझ्नलाई। मैले यसलाई कसरी बुझाउँछु भने सामाजिक न्याय भन्दै गर्दा त्यहाँ न्याय भन्ने शब्द देखेपछि न्यायको उल्टो के हो भन्नु पर्यो कि न्यायको उल्टो अन्याय भन्छ क्या। न्यायको उल्टो के भन्छ अरे? अन्याय। अन्याय भनेको के हो? भेदभाव। अन्याय भनेको के हो? भेदभाव, विभेद। जहाँ भेदभाव छैन नि त्यहाँ न्याय छ। कहाँ छैन भेदभाव? यहाँ छैन, पहिलो पोइन्टमा छैन। त्यही भएर जहाँ जहाँ सामाजिक न्याय भनेको छ त्यहाँ भेदभाव भन्ने शब्द खोज्नुहोस्, त्यहाँ भिन्नता भन्ने शब्द खोज्नुहोस्। जहाँ भिन्नता छैन, जहाँ भेदभाव छैन त्यहाँ न्याय छ। ल, यसरी बुझ्नु है, खासै गाह्रो कुरा चाहिँ होइन, खासै गाह्रो कुरा चाहिँ होइन। त्यसो भए अर्को तलको मध्ये कुन अवस्थाले लैङ्गिक समता, भेरी इम्पोर्टेन्ट क्वेसन है, VVIP। यो समता र समानताबाट सधैँ क्वेसन सोधेको छ, समता र समानताबाट सधैँ क्वेसन सोध्छ। समता एन्ड समानता are different words. समता र समानता फरक शब्दहरू हुन्। भन्नुहोस् मलाई, समता, लैङ्गिक समता भनेको के हो? महिला र पुरुषको बिचमा कानुनी रूपमा भेदभाव नभएको अवस्था, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद, स्रोत साधनमाथि बिना लैङ्गिक भेदभाव समान पहुँच भएको अवस्था, महिला र पुरुषको समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था। ल भन्नुहोस्, रोज्नुहोस्, रोजौँ साथीहरू, रोजौँ रोजौँ रोजौँ। लैङ्गिक समता भनेको के हो? फेसबुकमा पनि दिने साथ सही जवाफ आयो भने भन्छु, सही जवाफ आउन सकेन है। ल, यसमा अहिले सही जवाफ आइरहेछ। जुममा चाहिँ हामीलाई सही जवाफ दिने साथीहरू हुनुहुन्छ। फेसबुकमा हामीलाई कतिजना साथीहरूले सही जवाफ दिनुभएको छ। म फेसबुकमा सही जवाफ दिने साथीहरूलाई पनि यहाँ नाम भनेर सुनाउँछु। फेसबुकमा धेरै साथीहरूको सही जवाफ आउन सकेको छैन। फेसबुकमा हामीलाई विष्ट के भन्नुभएको छ, तिजिता, विष्ट तिजिताजीले सी पठाउनु भएको छ। अनि सृजना विशीजीले चाहिँ के पठाउनु भएको छ, डी पठाउनु भएको छ। तर यसको राइट एन्सर चाहिँ सी पनि होइन, डी पनि होइन। जसले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, यसको राइट एन्सर सी पनि होइन, डी पनि होइन। यसको राइट एन्सर हो बी। सकारात्मक विभेदलाई, समता भनेको सकारात्मक विभेद हो। कसरी सकारात्मक विभेद भनेको समता हो त? कसरी सकारात्मक विभेद भनेको समता कसरी हो? समता भनेको वास्तवमा भेदभावै हो। फेरि समता भनेको भेदभाव हो। भेदभावलाई अर्को शब्दमा हामी विभेद भन्छौँ। तर कस्तो उद्देश्यका लागि भन्दा सकारात्मक उद्देश्यका लागि। सकारात्मक उद्देश्यको लागि भेदभाव गरिने भएको हुनाले यसलाई सकारात्मक विभेद भन्छ। के का लागि? सकारात्मक उद्देश्यको लागि। के का लागि? समानता प्राप्तिको लागि सकारात्मक रूपमा भेदभाव गर्नु नै के हो त? समता हो। इजी छ कि छैन ल भन्नु त। ल अर्को क्वेसन, नेक्स्ट क्वेसन। कुनै निश्चित कार्य अथवा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीको दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी के भन्छौँ? ल हेर्नुहोस् त, व्यवहार कुशल सिप, प्राविधिक सिप, व्यावसायिक सिप कि पेसागत सिप? ल भन्नुहोस्, भन्नु साथीहरू, कुनै निश्चित कार्य अथवा भूमिकामा मात्रै सीमित नहुने, धेरै कार्य र भूमिकाको लागि आवश्यक हुने, विद्यार्थीको दैनिक जीवनका समस्या समाधानमा पनि सहयोग गर्ने सिपलाई के भन्छ? व्यवहार कुशल सिप, प्राविधिक सिप, व्यवसायिक सिप, पेसागत सिप। ल भन्नुहोस्। 16 जना साथीहरूले जवाफ दिनुभएकोमा 11 जना साथीहरूले सही जवाफ दिनुभएको छ है, किनभने यसमा अरू अप्सन त्यति गतिलो छैन। यसको सही जवाफ हो व्यवहार कुशल सिप हो। को कोले सुन्नुभएको रहेछ व्यवहार कुशल सिप? सुन्नुभएको रहेछ तपाईँहरूले। यसलाई सफ्ट स्किल पनि भन्छ, सफ्ट स्किल्स पनि भन्छ। व्यवहार कुशल सिप भनेको चाहिँ जुनसुकै पेसा व्यवसायमा पनि काम लाग्ने, जुनसुकै पेसा व्यवसायमा उपयोगी हुने, जुनसुकै पेसा व्यवसायमा उपयोगी हुने सिपलाई व्यवहार कुशल सिप भन्छ। व्यवहार कुशल सिप भनेको वास्तवमा तपाईँ डक्टर हुनुहोस् चाहे तपाईँ इन्जिनियर हुनुहोस् क्या, डक्टरलाई पनि चाहिने, इन्जिनियरलाई पनि चाहिने, टिचरलाई पनि चाहिने, सबै प्रोफेसनलाई चाहिने भनेको यहाँनिर लेखाएको छ नि त, विभिन्न कार्य र भूमिकामा भनेर लेखाएको छ। विभिन्न कार्य वा भूमिकाको लागि आवश्यक हुने भनेको छ। डक्टर, इन्जिनियर, पाइलट, टिचर सबैलाई चाहिने सिप के हो? व्यवहार कुशल सिप। यसरी बुझ्नु पर्यो है। फेसबुकमा हामीलाई जम्मा 30 जना साथीहरूले ट्राई गर्नुभएको छ, नबिना सिलवालजीको मात्रै एन्सर मिलेको छ, अरूको मिलेन। ल अब अर्को, which of the following is the main guiding document to develop school level curriculum in Nepal? यस्तो क्वेसन पहिलोचोटि देख्दाखेरि मान्छे तिरिमिरी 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 हुन्छ। ल भन्नुहोस् त, which of the following is the main guiding document to develop school level curriculum in Nepal? नेपालमा तल दिएका मध्ये विद्यालय तहको पाठ्यक्रम निर्माणमा निर्देश गर्ने सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट कुन हो अरे? ल भन्नुहोस् त, कतिजनाले मिलाउनुहुन्छ? फेसबुकमा नबिना सिलवालजीको ए आएको छ, सिर्जना विसीजीको डी आएको छ, विष्ट तिजिताजीको सी आएको छ। डाइरेक्ट जुममा 10वटा रेस्पोन्स सुरुमै आएको छ र सबै रेस्पोन्स चाहिँ बी र सीमा आधारित छन्। ल नबिनाजीले यसपालि पनि सी नै रोज्नुहुन्छ होइन र? Very nice. सृजना विसीजीले पनि सी नै रोज्नुभएको छ फेसबुकमा हामीलाई, र यसको सही जवाफ नै वास्तवमा सी हो के। यो तपाईँले नपढ्नु भएको के, तपाईँले पढेको भए थाहा हुन्थ्यो। यो नेसनल करिकुलम फ्रेमवर्कलाई के भन्छ? राष्ट्रिय, यसलाई के भन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छ। 2076 सालमा आएको हो। अझै भन्नुहुन्छ भने 2076 साल 5 को महिना 20 गते जारी भएको हो। र यो चाहिँ के हो त भन्दा विद्यालय तहको, हेर्नुहोस् है, यो के हो त भन्दा विद्यालय तहको पाठ्यक्रम विकासको, विद्यालय तहको पाठ्यक्रम विकास, विद्यालय तहको पाठ्यक्रम विकासको सबैभन्दा मेन मूल मार्गदर्शक दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। त्यही भएर यसको राइट एन्सर यसरी भएको हो नि यो। Which of the following is the main guiding document to develop school level curriculum in Nepal भन्दा एजुकेसनल प्लान, नेपालको संविधान, शिक्षा ऐन भन्दा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप कसरी यहाँ ठुलो भयो भन्दा ठुलो भएर होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप यस्तो डकुमेन्ट हो जसको आधारमा विद्यालय तहको पाठ्यक्रम विकास गर्नुपर्छ। त्यो नियम हो, त्यो रुल हो, हामीले जान्नुपर्छ। Which of the following should a teacher mainly use to guide him or her while preparing a lesson plan? यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। ल भन्नुहोस् त, लेसन प्लान बनाउँदाखेरि, दैनिक पाठ योजना निर्माण गर्दाखेरि, वार्षिक पाठ योजना निर्माण गर्दाखेरि शिक्षकलाई सबैभन्दा धेरै सहयोग गर्ने है, मेनली युज शिक्षकले मुख्यतया प्रयोग गर्नुपर्ने साधन पाठ्यक्रम हो, शैक्षिक सामग्री हो, पाठ्यपुस्तक हो, शिक्षक निर्देशिका हो। र हामीलाई फेसबुकमा प्रावि कहिले खुल्छ भनेर भन्नुभएको छ। अब यहाँनिर प्रावि खुल्छ भन्ने कुराको एन्सर छैन। डाइरेक्ट जुममा दिनुभएको फर्स्ट 10वटा रेस्पोन्स मध्ये हामीलाई करिकुलम भन्ने साथीहरू धेरै हुनुहुन्छ, जसले यो क्वेसन पहिलोचोटि देख्दै हुनुहुन्छ, करिकुलम भन्नुभएको छ अभियसली, तर यसको राइट एन्सर करिकुलम होइन, टेक्स्ट बुक पनि होइन है। सिसिसी भन्नुभएको छ, टेक्स्ट बुक पनि होइन। फेसबुकमा 14 जना साथीहरूको रेस्पोन्स आएको छ, तर सही जवाफ एकजनाको पनि छैन। यो तपाईँहरू झुक्किनुभयो, तपाईँहरू झुक्किनुभयो। यसको सही जवाफ वास्तवमा यो इम्पोर्टेन्ट क्वेसन हो, फेरि धेरै पटक सोधेको क्वेसन, शिक्षक सेवा आयोगमा यो क्वेसन प्राय छुट्दैन। शिक्षकलाई पाठयोजना बनाउन सहयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण साधन शिक्षक निर्देशिका हो। यसलाई के भन्छ? शिक्षक निर्देशिका। शिक्षकलाई पाठयोजना बनाउन सहयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण साधन भनेको के हो? शिक्षक निर्देशिका हो। यो कुरा हामीले बुझ्नु पर्यो। करिकुलम होइन नि नवीनाजी, यो हो शिक्षक निर्देशिका है। मटेरियल्स नै होइन, चेन्ज गर्न नपाई है, अप्सन चेन्ज गर्न नपाई। यसको राइट एन्सर शिक्षक निर्देशिका हो है। अब तीनचोटिमा मिलाएर त के मजा भयो र भन्नु त। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने, पाठ्यक्रम विकासका 14वटा सैद्धान्तिक आधार छन् साथीहरू, पहिला त्यो कुरा जान्नुहोस् है। पाठ्यक्रम विकासका 14वटा सैद्धान्तिक आधारहरू छन्। कतिवटा सैद्धान्तिक आधार छन्? 14वटा सैद्धान्तिक आधार छन्। तीमध्ये कुन चाहिँ होइन? तीमध्ये कुन चाहिँ होइन? तीमध्ये कुन चाहिँ होइन? ल भन्नुहोस् त। डाइरेक्ट जुममा हामीलाई 35वटा रेस्पोन्स प्राप्त भएको छ जम्मा। तीमध्ये हामीलाई प्राय जसो सबैले सही जवाफ दिनुभएको छ। पाठ्यक्रम विकासको सैद्धान्तिक आधार सक्षमतामा आधारित एक नम्बरमै छ। यो त एक नम्बरमा छ। सक्षमतामा आधारित भन्ने त पाठ्यक्रम विकासको सैद्धान्तिक आधारको एक नम्बरमै छ। यो छ। सर्वाङ्गीण बाल विकास भन्ने पनि छ, सूचना सञ्चार प्रविधि आधुनिक प्रविधि भन्ने पनि छ। हो, यो महामारी र विपद भन्ने शब्द सैद्धान्तिक आधारमा छैन है। अलि फास्ट जाने भन्नुभएको छ। ओके, अर्को क्वेसनमा जाउँ हामी है। अलि फास्ट जाने भनेको छौँ हामी, अर्को क्वेसनमा जाउँ। ल, कुनै विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्छ? वास्तवमा एउटा यो क्वेसनै गलत छ वास्तवमा भन्ने हो भने यो शिक्षक सेवा आयोगले नै सोधेको हो। स्थानीय पाठ्यक्रमको निर्माण विद्यालयले गर्ने होइन, स्थानीय पाठ्यक्रमको निर्माण स्थानीय तहले गर्ने हो है। यो कुरा शिक्षक सेवा आयोगलाई कसैले गरेर भनिदिनु होला है। यो शिक्षक सेवा आयोगले सोधेको क्वेसन हो। विद्यालयले स्थानीय पाठ्यक्रम निर्माण गर्ने होइन, स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी स्थानीय तहको, स्थानीय तहको जिम्मेवारी हो। यो कुरा कसैले शिक्षक सेवा आयोगलाई गएर भनिदिनुहोस्। र त्यति जानकारी भइसकेपछि अब मलाई भन्नुहोस् कि स्थानीय पाठ्यक्रमको निर्माण किन गरिन्छ? स्थानीय तहले तोकिदिएको आवश्यकता पुरा गर्नलाई, मातृभाषामा पढाउनलाई, स्थानीय स्तरमा रहेका विविधता अनुसारका विषयवस्तु सिकाउनलाई, अथवा आफ्नो शिक्षकको विशेषज्ञताको उपयोग गर्नलाई। ल भन्नुहोस्। हामीलाई डाइरेक्ट जुममा रेस्पोन्स आएका छन् जम्मा 35 जना साथीहरूको रेस्पोन्स आएको छ र 19 को ए भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ, डी पनि भन्नुभएको छ। अब यो एउटा रोज्नु पर्यो नि, यो पनि हो त्यो पनि हो भन्न पाइन्छ, यो पनि हो त्यो पनि हो भन्न पाइन्छ। ल, धेरैले मिलाउनु भएको छ, धेरैले मिलाउनु भएको छ। स्थानीय पाठ्यक्रम निर्माण गर्ने भनेको स्थानीय स्तरमा रहेको विभिन्नता अनुसारका विषयवस्तु सिकाउनु। अब एउटा कुरा ख्याल गर्नु न, यो एउटै केन्द्रीय पाठ्यक्रम थियो नि त, एउटै केन्द्रीय पाठ्यक्रम हुँदाहुँदै स्थानीय पाठ्यक्रम किन ल्याउनु पर्यो त नि भन्दाखेरि चाहिँ के छ त भन्दाखेरि, किन ल्याउनु पर्यो त भन्दाखेरि हाम्रा 753वटा स्थानीय तह त फरक फरक छन् नि त। 753वटा स्थानीय तहमा त फरक फरक चाहिँ विशेषताहरू छन् नि त। अनि सबै स्थानीय तहमा एउटै पाठ्यक्रम पढाएर त काम लाग्छ? लाग्दैन। त्यस कारणले गर्दाखेरि फरक फरक स्थानीय तहका विशेषता अनुसार फरक फरक पढाउनु पर्यो। त्यही भएर नै हामीलाई के चाहियो त? ल, अब आइक्यूतिर आइपुगिएछ। हुन त म एजुकेसनको टिचर हो है, हुन त म एजुकेसनको टिचर हो, तर यहाँ आइक्यूमा हामी आइपुग्यौँ। एउटा यति आइक्यू त म पनि मिलाउँछु है। ल, 36, 66, 36 र 18 पछि के आउँछ? अप्सनै दिन्न, ल भन्नुहोस्। 66, 66 पछि 36 आउँछ, 36 पछि 18 आउँछ भने 18 पछि कति आउँछ? नो अप्सन, ल अप्सन छैन, अप्सनमा हाले। ल अब हेर्नुहोस् यहाँ यिनीहरूको सम्बन्ध खोजौँ। 6मा 6 जोडेर हेरौँ, 6 प्लस 6 12 मिलेन। निश्चित नम्बर घटाएर हेरौँ ल, 6मा 3 घटाम 3, 6मा 3 घटाम त्यो पनि मिलेन। गुणन गरेर हेरौँ, 6 इन्टु 6 36 है, मिल्यो है। 3 इन्टु 6 18 मिल्यो है। भनेपछि 1 इन्टु 8 कति आउनु पर्यो? 8 आउनु। कतिजनाले चाहिँ अप्सन हामीले भनेको दिनुहुन्छ? कतिजनाले हामीले भनेको अप्सन दिनुहुन्छ? 9 भन्नुभएको रहेछ कोही कोही साथीहरूले, 20 भन्नुभएको रहेछ है। यसको सही जवाफ कति रहेछ? 8 रहेछ। कसरी आयो एन्सर? यसरी आयो। ल आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। यस पछाडि फेरि हजुरहरूका महत्त्वपूर्ण कक्षाहरू छन्, त्यस कारणले गर्दा हामी यो हजुरहरूको धेरै समय हामीले लिनु मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको यो 6 बजेदेखि 7 बजेसम्मको यो क्लास यति नै रहेको जानकारी गराउँदै सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। टिचरको परिचय पाउन पाए हुन्थ्यो भन्नुभएको छ सुदीप आचार्य, यो शिक्षक तथा प्रशिक्षक, अहिले पोखरादेखि बोल्दैछु। अहिले त्यति मात्रै भने म माध्यमिक तह द्वितीय श्रेणीको शिक्षक, शिक्षा तालिम केन्द्रको रोस्टर प्रशिक्षक र शिक्षक सेवा आयोगका क्लासहरूमा 10 वर्षदेखि पढाइरहेछु है। धेरै साथीहरूले चिन्नुहुन्छ, किताब पनि छ मार्केटमा। हस्, thank you so much, good night. ल।